ऊर्जा मन्त्री आफैले हस्ताक्षर गरेको छ अनि त्यसलाई झुटो भन्न मिल्छ? इभी चार्जिङ स्टेसनहरूलाई दिइराखेको सुविधा कुलमान घिसिङ हट्ने बित्तिकै हितेन्द्र देव शाक्यले काट्यो। सुविधा चाहिँ काट्ने अनि घाटामा चाहिँ गयो भन्ने के हो यो बुझिनँ कि मैले। सुविधा दिँदा खर्च हुने हो नि त, त्यो काट्दाखेरि पनि घाटा कसरी? त्यो ट्रङ्क एन्ड डेडिकेटेड लाइनको टिओडी मिटरको जुन पैसा बक्यौता उठाउनु खोज्दाखेरि उहाँले लाइन काट्दाखेरि हटाइएको हो नि त, त्यो चाहिँ फेरि उहाँलाई उसो असुल उपर गर्ने कुनै चासो छैन। अरबौँ अरब रुपियाँ उठाउनु पर्ने उहाँलाई चासो छैन। यो कसको इसारामा भइरहेछ? ब्याट्री नेपालमा बन्दैन, जेनेरेटर नेपालमा बन्दैन, होइन, डिजल पेट्रोल नेपालमा छैन भनेपछि नेपालमा उत्पादन हुने विद्युत कटौती गरेर यो विदेशी सामान किन्न पनि बाध्य पारिरहेछ। बत्ती निभेकै हो, निभि नै रहेछ। उहाँले फेरि लोड सेडिङ घोषणा त गरेको छैन र उहाँको दाबी चाहिँ के भन्दा बत्ती निभेको छैन भन्यो कि। 1150मा एकचोटि, 1151मा एकचोटि डायल गर्नुहोस्, त्यसमा पैसा पर्दैन है, फ्री लाइन हो, डायल गर्नुहोस्। यहाँ फलाना ठाउँमा बत्ती निभेको छ किन भन्नुहोस्, होइन, किन भन्नुहोस्। बत्ती निभ्ने बित्तिकै तपाईँले के गर्न सक्नुहुन्न भने आफ्नो सामाजिक सञ्जालमा भने फलाना ठाउँमा बत्ती निभ्यो भन्नुहोस्।
कुलमान गइसकेपछि हितेन्द्र देव आइसकेपछि के छ त भिन्नता विद्युत प्राधिकरणमा अथवा बिजुलीमा भनौँ न अझ हाम्रो सजिलो भाषामा? यो विषयमा छलफल गर्नुको लागि हामीसँग सामाजिक अभियन्ता र पछिल्लो समय समाजसेवामा पनि लागेका व्यक्तित्व हामीसँग आज हुनुहुन्छ राजाराम तन्दुकार सर। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार जजलोपा।
आरामै हुनुहुन्छ सर?
हजुर, कुलमान घिसिङ हटेको एक हप्ता नबित्दैदेखि लिएर दिनमा एकपटक होइन, पटक पटकै कि कहिले आधा घन्टा, कहिले एक घन्टा, कहिले 15 मिनट गरेर दिनमा 3-4 चोटि त बत्ती निभि नै रहेछ, दिनको एकचोटि पनि होइन हेर्नुहोस् है। र फेरि काठमाडौँ मात्रै होइन, नेपालैभरि रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ मेरैमा आएको कमेन्टहरूले होइन। यसरी अघोषित रूपमा लोड सेडिङ र यिनीहरूले बेला बेलामा लोड सेडिङ हुन्छ भनेको छ। कहिले त्यो ऊर्जा मन्त्री होइन दीपक खड्काजीले कहिले लोड सेडिङ हुन्छ भनेको छ, कहिले हुँदैन भनेको छ, कहिले इन्डियाबाट सप्लाई कम भयो त्यही भएर भनेको छ, कहिले आइपिएल चलिरहेको भएर सप्लाई कम भयो उता खपत बढ्यो भन्छ। जबकि आइपिएलको 18औँ संस्करण हो यो, 18th Edition होइन। 18th एडिसनसम्म अरू बेलामा चाहिँ खपत नबढ्ने, यो हितेन्द्र देव शाक्य आइसकेपछि मात्र खपत बढ्ने हो र होइन। मेरो उहाँसँग व्यक्तिगत दुश्मनी केही छैन। हेर्नुहोस्, मैले पछि थाहा पाएँ उहाँ बस्ने पनि ललितपुर महानगरपालिका रहेछ, म पनि ललितपुर महानगरवासी नै भएँ होइन। म यो 1 नम्बरमा बस्छु, उहाँ 11मा बस्नुहुन्छ, नजिक नजिक रहेछ। तर अरू त्यस्तो व्यक्तिगत रिसिबी केही पनि होइन। जुन किसिमले बत्ती निभ्न थालेको छ, बत्ती निभेकै हो, निभि नै रहेछ होइन। उहाँले फेरि लोड सेडिङ घोषणा त गरेको छैन र उहाँको दाबी चाहिँ के भन्दा बत्ती निभेको छैन भन्यो कि। मैले त्यहीँ हलमा ल पत्रकार मित्र र फ्लोरमा बस्नेले हात उठाउनुहोस् भन्दा कसैले त उठाएन। उहाँ हितेन्द्र देव शाक्य आफैले उठाउनु भएको हो नि त होइन। लोड सेडिङ भएको छैन, बत्ती निभेको छैन भन्ने कोही छ यो फ्लोरमा भन्दा कोही पनि थिएन। एकजना उहाँकै कर्मचारीले उठाउनु भयो, पछि उहाँको चाहिने परिचय लिँदाखेरि कर्मचारी भन्नुभयो होइन। अब त्यो कर्मचारीहरू बत्ती निभ्दाखेरि बाल्न जानु छैन होइन। आजै बिहान पनि मैले बत्ती गएको थियो, आज बिहान पनि 6 बजे 6:30 बजे बिउज्दाखेरि, आज अलिक ढिला बिउजाएको थिएँ, अब ढिला बिउजाएको थिएँ, पछि यसो मोबाइल चलाउनु पऱ्यो भनेर यसो हेरेको पानी परिरहेको थियो, छैन नेट। अनि किन भन्दाखेरि मैले अनि डाटा अन गरेँ होइन, भन्दाखेरि बत्ती थिएन। अब मैले फोन गरेँ, ती कर्मचारीहरू फोन उठाउन गाह्रो मान्छन्, त्यही कर्मचारीहरू काम गर्न चाहिँ गाह्रो मान्ने अनि डिफेन्ड गरेर त्यसरी चाहिँ नि भक्त बन्न आउनु चाहिँ ठिक होइन।
ठिक होइन।
एमडीको भक्त बन्न आउनुभयो उहाँहरूले होइन। लोड सेडिङ भइरहेछ र फेरि के त भन्दाखेरि कुलमान घिसिङ हट्ने बित्तिकै भएको छ क्या, हटेर 2-4 महिनामा भए पनि ल हो भनौँ। र उहाँले कुलमानको पालामा बत्ती नै निभ्या थिएन त भनेर सोध्नुभयो नि हितेन्द्र देव शाक्यज्यूले होइन। कुलमानको पालामा पनि निभ्या छ, तर यसरी दिनदिनै निभ्या छैन क्या, हप्तामा एकचोटि होइन, महिनामा 2-4 चोटि होइन, कहिले 2-3 दिनमै लगातार निभ्या होला, तर एकचोटि एक टाइम मात्र हो, दिनमै 4 चोटि त निभ्या छैन होइन। भनेपछि यो कुराहरू र के त भन्दा अब तपाईँले अझ अर्को कुरा के देख्न सक्नुहुन्छ भने उहाँकै यही प्रेस मिटमा हेर्नुहोस्, उहाँले ऋण लिनेसम्मको र घाटा गएकोसम्म कुरा गर्यो होइन। अब कुलमान हुँदाखेरि नाफामा जाने, नाफा देखाउने, हितेन्द्र देव शाक्य घाटा देखाउने भनेपछि यहाँ के त भन्दा कि कुलमान घिसिङले झुटो बोल्यो कि हितेन्द्र देव शाक्यले झुटो बोल्यो नि होइन। यसको पत्ता लगाएर कसले झुटो बोल्यो कारबाही पनि हुनुपर्छ है होइन, लगाउनु पर्यो।
लगाउने कसले, पत्ता लगाउने कसले सर?
अब महालेखाले दिएको प्रतिवेदनमा मन्त्री, ऊर्जा मन्त्री आफैले हस्ताक्षर गरेको छ अनि त्यसलाई झुटो भन्न मिल्छ होइन। कुलमान घिसिङकै बेलामा ऊर्जा मन्त्रीले पनि त त्यो लेखा परीक्षण प्रतिवेदनमा त साइन गरेको छ अध्यक्षको नाताले, भनेपछि त्यो गलत हो त होइन। र तपाईँको अर्को कुरा के छ भने उहाँले प्रेस मिटमा जुन कुरा गर्नुभयो विद्युत महसुल समायोजन गर्ने, अब समायोजन गर्ने भन्ने बित्तिकै विरोध गर्न मिल्छ कि मिल्दैन?
समायोजन गर्ने भन्ने कुरा छ।
फेरि उहाँले घटाउनु पो खोजा हो कि, उहाँले बढाउँछु भनेको छैन होइन, तर घट्ने सम्भावना छ त। नेपालमा अहिलेसम्म विद्युतको महसुल कहिले घटाएको छ त होइन, भनेपछि पक्कै बढाउने होला। भनेपछि यहाँनिर पनि खबरदारी गर्न जरुरत देखेँ मैले होइन। त्यस्तै गरेर इभी होइन, इलेक्ट्रिकल भेहिकल नेपाल सरकारले प्रमोट गरेर अब इभीमा जाने भनेर गरिसकेपछि इभी चार्जिङ स्टेसनहरूलाई दिइराखेको सुविधा कुलमान घिसिङ हट्ने बित्तिकै हितेन्द्र देव शाक्यले काट्यो। सुविधा चाहिँ काट्ने अनि घाटामा चाहिँ गयो भन्ने के हो, यो बुझिनँ कि मैले, होइन? सुविधा दिँदा खर्च हुने हो नि त, त्यो काट्दाखेरि पनि घाटा कसरी? र अर्को एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, रत्न पार्कमै पनि जुन चार्जिङ स्टेसन छ नि, त्यहाँ गएर निजी व्यक्तिहरूले पनि आफ्नो ट्याक्सी कारहरू चार्ज गर्न पाउँथ्यो क्या, पाउँथ्यो। त्यो सुविधा पनि उहाँले हटाउनु भयो रत्न पार्कमा। अब हितेन्द्र देव शाक्य आइसकेपछि पाएन। पछि विद्युत प्राधिकरणले जनतालाई सेवा सुविधा दिनुपर्ने ठाउँमा जनतालाई सेवा सुविधा काटेको अवस्था, चाहे त्यो बत्ती निभाएर सर्वसाधारणलाई, चाहे त्यो इभीवालाहरू चार्जिङ स्टेसन खोल्नेहरूलाई, वा भनौँ त्यो रत्न पार्कमै भएको सुविधा होइन। गर्दै गर्दाखेरि के त भन्दा फेरि जुन कुलमान घिसिङलाई जुन कारणले हटाइयो नि, त्यो ट्रङ्क एन्ड डेडिकेटेड लाइनको टिओडी मिटरको जुन पैसा बक्यौता उठाउनु खोज्दाखेरि उहाँले लाइन काट्दाखेरि हटाइएको हो नि त, त्यो चाहिँ फेरि उहाँलाई उसो असुल उपर गर्ने कुनै चासो छैन। अरबौँ अरब रुपियाँ उठाउनु पर्ने उहाँलाई चासो छैन, होइन? र के त भन्दाखेरि जनता जसले चाहिँ 2 दिन ढिला भयो भने जरिवाना पर्ला है भनेर होइन दौडी दौडी तिर्न जान्छ, पैसा तिरिरहेछ, उहाँहरूलाई चाहिँ लोड सेडिङ गरेर काटिरहेछ।
उहाँको काटिरहेछ भनेपछि जस्तो छ नि सर राजारामजी,
र के त भन्दा तपाईँको सरकार आफैले हेर्नुहोस् त, इन्डक्सन चलाउँ भनेर अभियानै चलाएको हो नि, पालिकाहरूले पनि इन्डक्सन चुलै सहुलियतमा बाँडेको बेचेको हो नि। अनि इन्डक्सन चुलो बार्ने अनि बत्ती नदिने, अनि खाना केमा पकाउने? पाक्दा पाक्दैको अफिस जान लागेको हुन्छ, 8 बजे त भात पकाउनु पर्छ, 10 बजे अफिस पुग्नलाई 9 बजे त हिँड्नुपर्छ। 8 बजे भात पकाउने बेलामा आधी उम्लिन लाग्दाखेरि बत्ती जान्छ। अब के हुन्छ त्यो भात हेर्नुहोस् त, राइस कुकरमा पकाइराखेको भात, इन्डक्सनमा पकाइराखेको भात, त्यो भएपछि के भयो, बिग्रियो। सोध्न जानुहोस् तपाईँहरूले पनि कुनै पनि ग्यास चुलो बेच्ने पसलमा सोध्नु, अहिले ग्यासको चुलोको चाहिँ सेल्स बढिया छ होइन। जेनेरेटर पसलहरूमा गएर सोध्न जानुहोस्, जेनेरेटरको सेल्स बढिया छ, ब्याट्री इन्भर्टरको सेल्स बढिया छ, बत्ती त निभ्या छ, त्यो त खर्च बढ्यो होइन। अनि के त यो कसको इसारामा भइरहेछ? ब्याट्री नेपालमा बन्दैन, जेनेरेटर नेपालमा बन्दैन होइन, तपाईँको चाहिँ नि डिजेल पेट्रोल नेपालमा छैन भनेपछि नेपालमा उत्पादन हुने विद्युत कटौती गरेर यो विदेशी सामान किन्न पनि बाध्य पारिरहेछ। यो सबै कारणले गलत हो कि उहाँले जति जेसुकै भने पनि गलत हो। र जस्तो अब उहाँले अस्ति त्यही श्वेतपत्रमा भन्नुभयो, उहाँ ऋणसम्म लिने योजनामा पुगिसक्नु भयो होइन, नाफामा गएर विद्युत प्राधिकरण होइन लिने कुरा छ।
10 अर्ब लिने कुरा छ।
यो के हो? यो सबै चलखेल हो, यसको घोर विरोध गर्नुपर्छ, बुझ्नु भएन? यसको सबै जनताले विरोध गर्नुपर्छ, सबैले विरोध गर्नुपर्छ। यो हितेन्द्र देव शाक्यको विरोध होइन है, यो सिस्टम र उहाँको गलत कामको विरोध हो होइन। र कुलमान घिसिङलाई यसरी हटाएपछि यो समस्या आउँछ भन्ने चाहिँ मैले पहिल्यै अनुमान गरेको थिएँ। यो सबै जति समस्या आएको छ, यो सबै समस्या आउँछ भन्ने फ्रेमिङ फिल्म पहिल्यै थियो दिमागमा। त्यसैले कुलमान घिसिङ हटाउन पाइँदैन भनेर खबरदारी जुलुस पनि हामीले गरेकै हो, तपाईँहरूले पनि आएर समाचार सङ्कलन गरेर सम्प्रेषण गरिदिनु भएकै हो होइन, धेरै पत्रकारहरूले गरेकै हो। तर सरकार के त भन्दा निरङ्कुश पर्यो, किन प्रतिपक्षविहीन सरकार होइन, राजतन्त्र निरङ्कुश हुन्छ भन्दै गर्दाखेरि यो सरकार प्रतिपक्षविहीन सरकार, काङ्ग्रेस एमालेको सरकार त निरङ्कुश पर्यो। जनताको यत्रो खबरदारी हुँदा हुँदै पनि हटाइदियो कुलमानलाई। कुलमानलाई हटाइसकेपछि यो हुन्छ भन्ने चाहिँ नि सोचेको थिएँ, थियो।
तपाईँले त्यो तपाईँको दिमागमा त्यो फ्रेमिङ थियो सर। जस्तो छ नि अस्तिको श्वेतपत्रमा तपाईँ त अलि ढिला पुग्नुभयो, सायद श्वेतपत्र सुन्नुभयो कि भएन, त्यसमा चाहिँ धेरै जस्तो चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङका पालाका चाहिँ कार्यक्रमहरू चाहिँ गलत थिए भन्ने ढङ्गले चाहिँ त्यहाँ प्रस्तुत गर्न खोजिएको छ क्या श्वेतपत्रमा चाहिँ, अथवा त्यो जो कुलमानको जो त्यो जुन प्रख्याति थियो, जो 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 चुचुरामा उहाँ हुनुहुन्छ नि, त्यो चाहिँ बेकारमा चाहिँ त्यो एउटा चाहिँ स्टन्टबाजी हो, तर वास्तविकता चाहिँ त्यस्तो थिएन, यस्तो हो भन्ने ढङ्गले जो श्वेतपत्र आयो नि त्यो के हो, त्यसमा चाहिँ के हो खास राजनीतिक प्रतिशोध हो अथवा चाहिँ कुलमानलाई जसरी हुन्छ नराम्रो गर्ने भन्ने ढङ्गको के हो खासमा, त्यो बहसले के पैदा गराउँछ?
हजुर, पाएन। हजुर, अब कुलमान अब कस्तो भने मर्निङ सोज the day भन्छ नि होइन, उहाँहरूले जुन बत्ती निभाएको होइन, निभाएर पनि निभाएको छैन भन्ने यो हिसाबले उहाँहरूको नियत खराब छ भन्ने कुरा देखिहाल्यो। जब नियतै खराब छ भने उनीहरूले राम्रो काम गर्दै गर्दैन हेर्नुहोस्। भनेपछि कुलमान घिसिङलाई लगाएको आरोपहरू पनि मलाई लाग्छ जहाँसम्म मेरो अनुमानमा त्यो आरोप मात्रै हो। यदि कुलमान घिसिङले गलत गरेको छ भने प्रेस मिट गर्ने होइन, प्रेस मिट गर्ने होइन, कानुनी कारबाही गर्ने। कुलमान घिसिङले बदमासी गरेको छ, कुलमान घिसिङले नराम्रो गरेको छ भने त कानुन छ नि त होइन, नियमावली छ नि त, ऐन छ नि त, कारबाही गर न त। गलत काम गरेको छ भने कारबाही गर। प्रेस मिट गरेर नौटङ्की गर्ने नै होइन, त्यो स्टन्ट गर्ने नै होइन। स्टन्टले देश बन्दैन होइन, स्टन्टबाजीले देश बन्दैन। हितेन्द्र देव शाक्यले त्यो स्टन्टबाजी हो, किन भन्दाखेरि गलत गरेको छ कुलमान घिसिङले, यो काम गलत गरेको छ भनेर कारवाही गराउन मन्त्री छँदैछ, उहाँलाई नियुक्ति गर्ने प्रधानमन्त्रीज्यू होइन छ होइन, प्रधानमन्त्रीले रुचाएको व्यक्ति, मन्त्रीले रुचाएको व्यक्ति होइन एमडी हुनुभएको छ, उहाँले कारवाही गर्नुहोस्।
सधैँ हुनुहुन्छ।
कुलमान घिसिङले गलत काम गरेको छ, कारवाही गरेर देखाउनुहोस् न होइन।
त्यस्तो गर्न पाउँछ कि पाउँदैन? त्यस्तो गर्न पाउँछ कि पाउँदैन? जस्तो कुलमान घिसिङको जो पहिलाको तथ्याङ्क छ नि, सबै ठाउँ ग्रिन सिग्नल नै थियो क्या, तर अस्तिको श्वेतपत्रमा सबै ठाउँ रेड नै छ।
हजुर,
हामीले नोक्सानी, घाटा, ऋण लिने कुरा होइन, कति 5 अर्ब समथिङ तपाईँको घाटै देखाइरहेछ भनेपछि यो जो उसले संशोधन गर्यो नि तथ्याङ्कहरूमा, कुलमानका तथ्याङ्कहरूमा, यो कानुनी रूपमा अथवा चाहिँ यो कतिको चाहिँ जायज हो, नैतिकताले कतिको दिन्छ,
अब सिम्पल्ली हेर्नु, सिम्पल्ली के त भन्दा महालेखाले नै दिइसकेको प्रतिवेदनमा होइन, अब यो तोडमोड गर्न कतिको के छ, अब त्यो कस्तो भने घुस लिनु पैसै खानु मात्र भ्रष्टाचार होइन होइन, यो चिजहरू पनि हेर्ला पर्ला। तर सर्वसाधारणलाई सिम्पल्ली बुझाउँदाखेरि यो त के भन्दा हामीले हाम्रो सर्वसाधारणलाई बुझाउनुपर्छ कि जनतालाई बुझाउनुपर्छ। जनतालाई बुझाउँदाखेरि के त भन्दा बत्ती सबैको घरमा निभिरहेछ, जनता आफै भुक्तभोगी हो, जनता सबैलाई थाहा छ बत्ती पटक पटक निभिरहेछ।
महसुस गर्नु पर्छ जनताले।
अनि त्यही विद्युत प्राधिकरणको सबैभन्दा ठुलो हाकिम साहब होइन, ठुलो साउजी त नभनौँ हाकिम साहब होइन, साउजी भन्नु हुँदैन नि उहाँलाई है, साउजी भन्नु हुँदैन फेरि, हाकिम साहब होइन, ठुलो हाकिम साहबले के भन्नुहुन्छ भन्दा रोस्टममा उभिएर होइन बत्ती निभेकै छैन भन्नुहुन्छ। भनेपछि कति झुट बोल्दो रहेछ भने सिम्पल्ली देखिएको चिजमै यति झुटो बोल्छ भने अरू चिज जुन तपाईँले उठाउनु भएको छ त्यो त प्राविधिक चिजहरू, एक्सपर्ट विज्ञहरूले एनालाइसिस गर्ने चिजहरू, अब कति झुटो बोल्ला विचार गर्नुहोस् होइन, कति झुटो बोल्ला अब त्यो विचार गरौँ न होइन।
जनताले बुझ्ने भनेको त घर बत्ती आयो कि आएन, कति गयो कति आयो भन्ने हो।
अनि बत्ती आएको छैन, सिम्पल कुरा, अनि बत्ती निभ्या छ, बत्ती आएको छैन,
अनि अर्को कुरा जनताले सजिलै बुझ्ने भनेको एउटा विषय चाहिँ अहिले पछिल्लो समय के हो भन्दाखेरि उद्योगी जो छन् नि, बगैँचा नतिरेका उद्योगीहरू, तिनीहरूको पैसा उठाउँछ कि उठाउँदैन यो हितमान मतलब हितेन्द्रदेव शाक्यले भन्ने प्रश्न ठुलो जनताहरूले चासोको विषय हेरेको छ।
तिर्नु पर्यो छ
त्यो विषयमा पनि श्वेतपत्रमा खास बोलेको देखिएन क्या, किन नउठाउन खोज्या हो कि के हो खास?
बोलेन। उहाँले स्टिक एन्ड क्यारोट भन्नुभयो, उहाँले स्टिक एन्ड क्यारोट भन्नुभयो होइन। अनि स्टिक त मैले प्रहार गर्न सक्ने अधिकारै दिएको छैन, अब त्यो दियो भने लिउँला अरे, अधिकारै नलिकन किन एमडी बन्न आएको? कुलमान घिसिङसँग त्यो अधिकार हुने त्यही एमडी, हितेन्द्र देवलाई नहुने भनेपछि नियुक्ति अगाडि नै के सम्झौता गरे हो कि क्या हो? यो अन्डर टेबल कुनै सम्झौता गरेको छ कि? कुलमान घिसिङले जे जे अधिकार पायो होइन, नेपाल विद्युत प्राधिकरणको होइन एमडीको अधिकार हितेन्द्र देवले पनि पाउने त्यही होइन हो कि होइन भन्नुहोस् त? पाउने हो भने कुलमान घिसिङले काट्न सक्ने लाइन हितेन्द्र देवले किन काट्न सकेन होइन? किन?
के हुनसक्छ कहाँ तपाईँको आफ्नो ओपिनियन?
अब प्रधानमन्त्रीज्यू र ऊर्जा मन्त्रीज्यूले नकाट भने भए नकाट भन्नु पर्यो होइन। उहाँले भन्नुभयो नि, तपाईँले सुन्नुभएको छ है, मैले कानुनी कारबाही प्रक्रिया अगाडि बढाउनु चाहिँ मलाई त्यो अधिकार छैन, काट्न अहिले म स्टिकमा जान सक्ने अधिकार मसँग छैन भन्नुभयो, किन? अनि क्यारोट, गधालाई साग खुवाउने होइन, अनि घोडाले घाँस पनि खान नपर्ने कुरा गर्नुभयो क्या उहाँले होइन। गधालाई चाहिँ साग खुवाउने होइन, गाईले घाँस पनि खान नपर्ने कुरा गर्नुभयो क्या उहाँले। गधालाई साग खाने होइन, मान्छेले घाँस पनि खान नपर्ने कुरा जस्तो गर्नुभयो। इन्डस्ट्रीवालाहरूलाई क्यारोट देखाउने, म अब उहाँहरूलाई यस्तो पैसा तिर्न आयो भने यो गर्छु ऊ गर्छु, सेवा सुविधा दिने, सहुलियत दिने काम गर्छु भन्यो। जनता जसले एक रुपियाँ मागी गरेको छैन, महिना मर्न पाएको छैन, मिटर रिडिङ गर्न आएको 7 दिन भएको छैन, गएर बत्तीको पैसा तिरिरहेको छ, उनीहरूलाई बत्ती रोकिदिरहेछ। अनि यस्तो एमडीलाई राम्रो भन्न सकिन्छ होइन?
कम्पेयर गर्दाखेरि कुलमान र अहिले पछि तपाईँको हितेन्द्रदेव शाक्य बिचको कुल त्यो दुइटाको कम्पेयर गर्दाखेरि जनताले चाहिँ कुलमान घिसिङलाई त अहिलेसम्म हिरै भनेको छ, तर श्वेतपत्रले त कुलमान घिसिङ चाहिँ स्टन्टबाजी हो, हिरो होइन, त्यो भिलेन हो भन्ने ढङ्गले चाहिँ श्वेतपत्र जारी भयो क्या।
त्यो अब श्वेतपत्र भनेको के हो भन्दाखेरि श्वेतपत्र भने उहाँले कल्पना गर्नुभयो, टाइप गर्नुभयो, प्रिन्ट गर्नुभयो, ल्याइदिनु भयो, तपाईँलाई देखाइदिनु भयो। जनताले देख्ने त रिजल्ट हो नि त। रिजल्ट त हिजो 18, 20, 22 घन्टा बत्ती निभिरहेको थियो, ए बत्ती छ कि छैन, बत्ती छ कि छैन भनेर कराइराख्नु पर्ने दिनमा कुलमान घिसिङ स्वाटाएर ट्याक्क बत्ती पठाइदिएकै हो। तिहारमा पनि जति बाल्न मन लाग्छ बाल्नुहोस् भनिदिएकै हो। त्योभन्दा अघिल्लो वर्षको तिहारमा पुलिस घुम्न आएका थिए, तपाईँलाई याद छ कि छैन? फेरि नेपाली जनताको बिर्सिने बानी चाहिँ एकदमै छ के होइन। अघिल्लो तिहारमा पुलिस आएको थियो, बत्ती बढी बाल्यो भनेर निभाउन, बत्ती बढी बाल्यो भने कारवाही गर्छु भनेर। त्यसको नेक्स्ट तिहारमा जति बाल्नुहोस् बाल्नुहोस् भनिदिएकै हो।
रिजल्टै देखिसकेपछि त्यो ब्ल्याक एन्ड व्हाइटमा जान जरुरत भएन कि। त्यो ब्ल्याक एन्ड व्हाइट के के बनायो, कस्तो बनायो, उहाँ के नियत राखेर बनायो होइन, अनि होइन अनि होइन त होइन होइन नाम दिइयो सेत।
श्वेत पत्र होइन, ब्ल्याक एन्ड व्हाइट पत्र हो त्यसो भए, त्यो सेतो पत्र चाहिँ होइन। होइन, श्वेत पत्र भने त त्यो संस्थाको आधिकारिक धारणा, आधिकारिक नाफा घाटा सबै कुरा त्यसमा आउँछ नि।
म त त्यो पत्रलाई म त त्यो पत्रलाई श्वेत पत्र होइन झुट पत्र भन्नुहोस् क्या, झुट पत्र हो, नितान्त झुट। उहाँले झुटै झुट बोलिदिनु भयो, बत्ती नै निभाएको छैन भनिदिनु भयो होइन।
तपाईँले त्यो बिचमा प्रश्न गर्नुभयो होइन, एउटा प्रश्न तपाईँले गरिसकेपछि त्यहाँ एक किसिमको सन्नाटा छाएको थियो त्यो हलमा।
हजुर
हात उठाउने भन्दाखेरि दुईजना कर्मचारीले हात पनि उठाए भने यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
अनि होइन पहिला सुरुमा हितेन्द्र शाक्यज्यूले उठाउनु भयो, पहिला सुरुमा हितेन्द्र शाक्यज्यूले उठाउनु भयो। मैले त्यो ह्यान्ड रेज गर्नु, हात उठाउनु भने चाहिँ हाम्रो पत्रकार मित्र र फ्लोरमा बसेको मान्छेलाई हितेन्द्र देव शाक्य आफै पोडियममा बसेर उठाउनु भयो। मैले उहाँलाई के भने नि, पोडियममा तपाईँ र तपाईँको स्टेजमा बसेकोलाई होइन, फ्लोरमा बसेकोलाई भने, र हात उठाउँदाखेरि चाहिँ हलमा हाँसो पनि गुन्ज्यो नि, याद गर्नुभयो, हाँसो गुन्ज्यो होइन। अब के भन्ने, अनि पछि यता पछाडिबाट दुईजना उठाउनु भयो, उहाँहरू पत्रकार होला भन्ने ठानेको, उहाँ त कर्मचारी रहेछ होइन। कर्मचारीले एमडीको डिफेन्ड गरिराख्ने होइन, कर्मचारीले एमडीको डिफेन्ड गर्नुपर्छ। कसरी भन्दा बत्ती निरन्तरता दिएर, जनता घरमा बत्ती ननिम्ने गर न। राजाराम त्यहाँ जाँदै जाँदैन थियो नि, राजारामले बत्ती ननिभाए हितेन्द्र देव शाक्यको किन विरोध गर्न जाने, जरुरतै थिएन, जाँदै जाँदैन थियो। त्यो हात उठाएर हुनेवाला केही छैन, हात चाहिँ काम गर्नतिर लागेर बत्ती ननिभाउने गर न, अनि त्यहाँ आएर बोल्नै पर्दैन। मुख चलाउने होइन नि कर्मचारीले, कर्मचारीले मुख चलाउने होइन नि, कर्मचारीले त हात चलाउने हो, त्यो काममा लाग्नु पर्यो होइन। फेरि मुख चलाउनु पर्ने त्यही विद्युत प्राधिकरण कर्मचारीले चलाउँदैन, त्यो नो लाइटमा फोन गर्नुहोस्, फोनै उठाउँदैन कहिले। त्यो मुख चलाउनु पर्ने ठाउँ चाहिँ नचलाउने, मुख चलाउनु नपर्ने ठाउँमा चाहिँ चलाइदिनु भयो। सायद उहाँहरू हितेन्द्र देव शाक्यलाई खुसी पार्न होइन चाहनुहुन्थ्यो होला, हितेन्द्र देव शाक्य खुसी पनि हुनुभयो होला।
नजिकका पात्रहरू थियो होला नि।
बरु उहाँहरूको तपाईँसँग फोटो भिडियो छैन भने मसँग चाहिँ एभाइलेबल गराइदिन्छु, यसो पोस्ट गरेर हितेन्द्र देव शाक्यले थाहा नपाए पनि अरूलाई पनि थाहा दिनुहोस्, उहाँहरूले चाहिँ हितेन्द्र देव शाक्यलाई सपोर्ट गरेको छ है भनेर थाहा दिनु पऱ्यो।
तपाईँ एउटा सामाजिक अभियन्ता पनि हो, समाजमा भएका विकृति यस्ता यस्तै समस्या पऱ्यो भने तपाईँ आफै दौडिनुहुन्छ होइन।
हजुर,
जस्तो अहिले पछिल्लो समय नेपाली जनताहरू एकदम आक्रान्त छ, लोड सेडिङ हुन्छ कि कतै भइरहेको पनि छ अलिअलि होइन, दिनमा एक दुईचोटि गइरहेको पनि छ बत्ती। अब कसरी चाहिँ तपाईँको अभियान चाल्नुहुन्छ त? जस्तो बत्ती नजाने गरी अथवा विद्युत प्राधिकरणलाई दबाब हुने गरी, यो सरकारलाई दबाब हुने गरी कस्ता कार्यक्रम चाल्नुहुन्छ तपाईँ?
दबाब निरन्तर जारी रहन्छ है। जस्तो आज बिहानै पनि मैले हितेन्द्र देव शाक्यलाई फोन गरेको थिएँ, उठेन बत्ती गएपछि होइन। र त्यसपछि 1150 नम्बरमा डायल गरेँ मैले होइन, उहाँलाई थाहा छैन भनेपछि किन थाहा भएन भने 1151 पनि रहेछ है, मन्त्रालय ऊर्जा मन्त्रालयमा डाइरेक्ट जाने हटलाइन रहेछ 1150 र 1151। जनताले पनि बत्ती निम्ने बित्तिकै 1150मा एकचोटि, 1151मा एकचोटि डायल गर्नुहोस्, त्यसमा पैसा पर्दैन है, फ्री लाइन हो, डायल गर्नुहोस्। यहाँ फलाना ठाउँमा बत्ती निभाएको छ किन भन्नुहोस् होइन, किन भन्नुहोस्। बत्ती निभ्ने बित्तिकै तपाईँले के गर्न सक्नुहुन्न भने आफ्नो सामाजिक सञ्जालमा भने फलाना ठाउँमा बत्ती निभ्यो भन्नुहोस्। किन भन्दा अहिले सोसियल मिडियाले धेरै चिजहरू फ्याक्टर खेल्छ होइन, त्यसलाई सकारात्मक रूपमा हामीले प्रयोग गर्न मिल्छ। 1150 र 1151मा फोन गर्ने र निरन्तर दबाब कार्यक्रम हुन्छ। म हितेन्द्र देव शाक्यज्यूलाई फेरि कार्यकक्षमा गएर भेट्नलाई यसरी गऱ्यो भने र हुँदै भएन भने हामी सडकै आन्दोलन गर्छौँ, विद्युत प्राधिकरण घेराउ नै गर्छौँ, धरना नै कार्यक्रम राख्छौँ यदि गएन भने। र बत्तीको पैसा, बिजुलीको पैसा बढाउन पाइँदैन, खबरदार। कुलमान हुन्जेल नबढ्ने आन्दोलन गर्छौँ हामी यसमा चाहिँ है।
बढायो भने के गर्नुहुन्छ? बढायो भने के गर्नुहुन्छ? समायोजन गर्ने भने।